बुवा रुँदै हुनुहुन्छ किन?
केही रोको होइन, आँसु मात्रै आएको।
आँखाबाट आँसु झर्नुभयो बुवा।
ठिकै छ, त्यस्तै हो। छोरीले भन्दा अब काहीँ।
छोराछोरी को को हुनुहुन्छ परिवारमा?
हामी छोराछोरी जम्मा 5 जना थियौँ। दाजु एकजना खस्नुभयो अहिले।
ए दर्शकबिन, सिन्धुलीबाट चाहिँ लामिछाने गाउँबाट चाहिँ मर्न भनेर 9 वर्षकै उमेरमा घरबाट निस्किएका केदारनाथ लामिछाने बुवाको घरमा अब चाहिँ भने हामी तपाईँहरूलाई लगेर गएका छौँ। उहाँको परिवारसँग हामी भेटघाट गराउँछौँ, उहाँको छोराछोरी पनि होलान्, सबै हामी देखाउँछौँ र हराइरहेका चाहिँ लामिछाने परिवारसँग हामी भेटघाट गराउने कोसिस गर्छौँ। बुवा नमस्कार, पुनः स्वागत गरेँ बिरुले मैले।
नमस्कार हजुर, धन्यवाद धन्यवाद।
आरामै हुनुहुन्छ बुवा?
आरामै छु, आरामै।
जाउँ न तपाईँको घरमा एकताल जाउँ, आमा भेटौँ। को को हुनुहुन्छ परिवारमा? को को हुनुहुन्छ बुवा?
परिवारमा घर आमै छन्, अनि दुई भाइ छोरा छन्, एउटी छोरी बिहे गरेर घरमा दिएको छु, एउटी छोरी यहीँ छ,
अनि ए भनेपछि ठुली छोरीले बिहे गरिसक्नुभयो।
बिहे गरिसके।
नाति नातिना के आयो?
नाति दुईवटा छन्।
ओहो, घर यो बुवा?
हजुर,
आमा नि हुनुहुँदो रहेछ। आमा नमस्कार, छोरी नमस्कार, आरामै हुनुहुन्छ?
आरामै छौँ।
भित्रै आयौँ त हामी त यी घरभित्रै।
ए हुन्छ, बसौँ न।
दर्शक पनि यति बेला हामी सिन्धुलीबाट चाहिँ 9 वर्षको उमेरमा मर्छु भनेर हिँडेका एक चाहिँ मन दुखाएर हिँडेका चाहिँ ठिट्यौली साना बच्चा अहिले हुर्किएर 75 वर्षको पुग्नु भएछ केदारनाथ लामिछाने बुवा। उहाँले साहस गर्नुभयो, मर्न सक्नु भएन। घुम्दै डुल्दै जाँदाखेरि उहाँ भारतका विभिन्न ठाउँमा अनि उता बङ्गलादेश पनि पुग्नुभएछ, थाइल्यान्ड पुग्नुभएछ, आसाम भुटान सबै डुल्नु भएछ, उता शिलाङतिर बर्मातिर पुगे बिरु सर भन्नुहुन्छ। अहिले म 75 वर्षको भएँ, मेरो एउटा जीवितै मात्रैको छोरो, कान्छो छोरो चाहिँ भीमप्रसाद लामिछाने छन् चाहिँ सिन्धुलीमा भन्नुहुन्छ बुवा। भेट्न पनि गएँ तर भेटिनँ, आमा बित्नुभयो, दाइ पनि बित्नुभयो, बुवा पनि बित्नुभयो भन्नुहुन्छ। आज मैले उहाँको श्रीमती र छोरीलाई ल्याएर आएको छु। आमा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु।
शुभ नाम आमाको?
मेरो नाम शिवमाया लामिछाने हो।
ए बुवासँग कति सालमा विवाह भयो?
बुवा हो 40 वर्ष उमेरमा।
ए बुवा त हराउनु भएको रहेछ नि सानैबाट नि, 9 वर्षको उमेरबाट सिन्धुलीबाट होइन? ए दर्शक हामीसँग रहनु होला। अब म लामिछाने बुवाको छोरी पनि हुन्छ, उहाँसँग कुराकानी गर्छु। नमस्ते, शुभ नाम?
नमस्कार, मेरो बेनिका लामिछाने
केदारनाथ लामिछानेको छोरी।
छोरी। हजुर, म कान्छी छोरी।
कुन छोरी हुनुहुन्छ? तपाईँहरूको बुवाको पुर्ख्यौली घर त सिन्धुली रहेछ है?
हजुर, सिन्धुलीतिरबाट आउनुभएको अरे। अब हामी चाहिँ यतै जन्म्यौँ, यतै आएर बिहे गर्नुभयो होइन। उहाँ खासै अब हजुरबा हजुरआमा खसिहाल्नुभयो, काका चाहिँ हुनुहुन्छ भन्ने सुनेको छु। अब काकासँग त्यस्तो भेटघाट छैन।
ए
अब हामी भेट्ने क्रममा चाहिँ जारी छ। त्यस्तो धेरै अब आफ्ना मान्छेको त्यस्तो जरुरी गराउने महसुस पनि गराउनु भएको छैन। बुवाले सबै थोक पुऱ्याइरहनु भएको छ हामीलाई होइन।
ए
अनि यतै उतै पनि हुनुहुन्छ अरू अरू काकाहरू, तर आफ्नै काकासँग चाहिँ भेट भएको छैन। त्यो चाहिँ
काकाको याद आउँछ होला है, आफ्नै रगतको त यहाँहरूलाई धेरै नै माया लाग्छ होला।
आउँछ होइन। अब बुवाको भाइ कस्तो हुनुहुन्थ्यो होला भन्ने भित्र कौतूहलता त पक्कै हुन्छ होइन। अब भेटेको छैन, कतै त हुनुहुन्छ होला, हामी अब खोज्दैछौँ।
बुवाको भाइलाई खोज्दै हुनुहुन्छ।
हजुर
अरू कथाहरू पनि सुनाउनु भयो बुवाले। त्यो सिन्धुलीबाट 9 वर्षकै उमेरमा बुवा त मर्छु भनेर हिँड्नु भएछ पढ्न नपाउँदाखेरि होइन? आमाले अब त भोलिदेखि चाहिँ स्कुल जानुपर्छ है छोरो, तँ र कान्छो अथवा तिमीहरू स्कुल जानुपर्छ, खुल्दै रहेछ नजिकै पाठशाला गाउँमा पढ्न जाऊ भनेर भन्नुभएछ। भोलिपल्ट बिहानै जुरुक्क उठ्न बित्तिकै तँ चाहिँ बाख्रा गोठो ल कान्छोले मात्रै पढ्न पाउने भनेर भन्नुभएछ।
हजुर
कटक्क मन दुखाएर हिँड्नु भएको पनि 65 वर्ष भएछ।
हजुर, त्यसै भन्नुहुन्छ हामीलाई होइन। अब पहिलादेखि दुःख गर्दै आउनुभएको, अनि त्यही भएर हामीलाई अब धेरैजना छोराछोरी रोग व्याध होइन, ठुलो सास दिनुहुन्छ।
ए
त्यस्तो सानसानो दुःख आइआउला आइपर्दा आत्तिनु पर्ने छैन।
छोराछोरी को को हुनुहुन्छ परिवारमा?
हामी छोराछोरी जम्मा 5 जना थियौँ। दाजु एकजना खस्नुभयो, अहिले 4 जना छौँ।
ए दाइ चाहिँ के भएर खस्नुभयो नि?
दाजु नसा सम्बन्धी बिराम थियो, थुप्रो वर्ष रोकेर अनि खस्नुभएको।
ए भनेपछि माइती 3जनामा एकजना बित्नुभयो, चेलीहरू दुईजना।
हजुर।
दुईजना। तपाईँ चाहिँ पढ्दै हुनुहुन्छ?
म अहिले मैले ब्याजदर सकेर बसेको,
कतिमा पढ्दै हुनुहुन्छ? ए जागिर खाने बेला भएछ नि त।
अब हुन लाग्यो।
काकाले पनि हेर्दै हुनुहुन्छ यति बेला सिन्धुलीमा जीवितै हुनुहुन्छ नि त। केदारनाथ लामिछाने तपाईँको बुवाको भाइ, कान्छो भाइ भीमप्रसाद लामिछानेले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
सिन्धुलीमा बस्नुहुने काकाको परिवारलाई?
ए होइन, अब जहाँ यतिन्जेल हामी टाढा भयौँ होइन, अब आफ्नो सम्बन्ध नाताभित्र हुँदा भेट भएर सँगै बसेर आफ्नो नजिकै हुँदाखेरि हामी सबैलाई राम्रो, हामी सबैजना खोजिरहेका छौँ कस्तो हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ होला, कस्तो अवस्थामा हुनुहुन्छ होला, भाइ बहिनी या दाजुभाइ कति छन् होला भनेर हामीलाई पनि कौतूहलता लागिरहेको छ। जहाँ भए पनि एकचोटि सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु म।
बुवाले हामीलाई धेरै कथा सुनाउनु भयो। सिन्धुलीबाट उहाँ हिँड्नुभएको अरे, अनि त्यो ठुल्ठुलो खोला नदीहरू पनि मान्छेले तारिदिए अरे, कोही बेला तराईवासीको घरमा पुग्नु पऱ्यो त्यहाँ पनि खाना दिए अरे, रेलमा चढ्नु पऱ्यो त्यहाँ पनि खाना दियो अरे, अनि सिलगढीमा झर्नु पऱ्यो अरे। त्यस्तै त्यस्तै कथाहरू सुनाउनु भयो। 9 वर्षको सानो ठिट्यौली उमेरमा हिँड्दाका अनुभवको कथाहरू। बुवाको त्यो कथा सुन्दा कस्तो लाग्छ?
होइन, अब त्यो सम्झिँदा त अहिले कारी लाग्दैछ। हामी त्यो अवस्थामा हो भने त के गर्थ्यौँ होला भन्नु जस्तो छ, तर जे भए पनि त्यतिखेर त्यो अवस्थामा दुःख पाएर होला अहिले हामीलाई त्यस्तो सानोतिनो दुःखमा आत्तिनु हुँदैन, सङ्घर्ष गरेर अगाडि जानुपर्छ, एक दिन सफलता पाइन्छ। अब जे लेखेको छ त्यो आफूले पाउन कोसिस गर्नुपर्छ भन्नुहुन्छ।
बुवाले सल्लाह सुझाव मजाले दिनुहुन्छ?
हजुर, एकदम मजाले, त्यति मजाले त एउटा आमाले पनि दिनुहुन्न, त्यति मजाले बुवाले दिनुहुन्छ हामीलाई।
बुवाप्रति तपाईँहरू एकदमै चाहिँ काका बुवा भने पनि हजुरबा हजुरआमा अथवा लामिछाने परिवारका, केदारनाथ लामिछाने बुवाका परिवारका सबैको यादगार बुवाले नै मेट्नुहुन्छ।
एकदम एकदम सबै। होइन, अब अर्को अर्को जुनीमा जन्म भयो भने पनि म चाहिँ बुवाकै छोरी भएर जन्मिन पाए हुन्थ्यो भनेर मलाई लाग्छ। त्यति सहयोगी, त्यति सपोर्टेड हुनुहुन्छ।
किन त्यस्तो आयो मनमा?
होइन, सब कुरामा, कुनै कुरामा अब कुनै कुरामा छोरी हो योसँग यस्तो कुरा गर्नु हुँदैन भन्ने छैन क्या उहाँले। यस्तो हो सम्झ, जुनै कुरामा पनि अब हुन्छ नि कुनै शारीरिक कुरा यताउता, अब हर कुरामा सपोर्टेड चाहिँ बुवा नै हो, आमाले भन्दा धेरै बुवाले सपोर्ट।
बुवाको भाइ भेटियोस् जस्तो लाग्छ मनमा कता कता?
होइन, भेटिँदा भेटिनुपर्छ नि, भेटिँदा हामीले खोजिरहेको छौँ होइन। भेटिँदाखेरि हाम्रो आफ्नो परिवार अगाडि बढ्थ्यो, बुवाको भाइ हामी सँगै भएर बस्थ्यौँ होला, आफ्नो सम्बन्धहरू विस्तार गरेर जान्थ्यौँ होइन। त्यही भएर भेटिँदा राम्रो, हामी एकदम आशामा छौँ, खोज्दै पनि छौँ, तर अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन। यो भिडियो हेरेपछि कतै न कतै पक्कै हुनुहुन्छ होला, सम्पर्कमा आइदिनु होला भन्छु म।
बुवा रुँदै हुनुहुन्छ किन?
केही रोको होइन, आँसु मात्रै आएको हो, रोकै होइन।
किन रुनुभएको?
छोरीले भन्दा त्यस्तै
आँखाभरि आँसु झार्नुभयो बुवा।
ठिकै छ, त्यस्तै हो। छोरीले भन्दा अब काहीँ केही छोयो, आँसु आउनु स्वाभाविक हो।
छोरीलाई कसरी हुर्काउनु बढाउनु भयो बुवा तपाईँले?
जे होस्, अब मैले जीवनमा बालबच्चाले दुःख नपाउन् जस्तो दुईटा छोरा छन् मेरा, म विदेश पठाउँदिनँ, यी सङ्घर्ष गरेर खाउन् जस्तो सक्छन्। खानेपिने कुरामा म कुनै दिन छोराछोरीलाई यो कन्ट्रोल गरेर खाओ भन्दिनँ, टन्न खाओ भन्छु, खुल्ला खुल्ला खाओ, किन मेरो सास छैन्जेली मेरो हातखुट्टा चलिन्जेली दुःख गर्नु पर्दैन भन्छु। त्यही भनेर पालेको छु मैले।
बुवाले त मलाई पनि रुवाउनु भयो। अब नरुनुहोस् है बुवा, नरुनुहोस् है, रुनु हुँदैन है बुवालाई, नरुनुहोस्।
ठिकै छ, रुन्न, किन रुन्थेँ, किन रुन्थेँ।
तपाईँको भाइ भीमप्रसाद लामिछानेलाई हामी भेटाउने कोसिस गर्छौँ बुवा, नरोइकन बस्नु होला।
धन्यवाद, धन्यवाद, भेट
यो भिडियो हेर्नुहुन्छ नि त, अहिले त टिकटकको जमाना छ, म मेरो टिकटकमा पनि लाउँछु। बिरु लिम्बू भन्ने फेसबुक पेज छ, हिट टिभी नेपाल भन्ने मेरो मिडियाको फेसबुक पेज छ, युट्युबमा धेरै लाखौँ फलोवरहरू हुनुहुन्छ, सब्सक्राइबर हुनुहुन्छ, सिन्धुलीका पनि हुनुहुन्छन्, सबै चाहिँ समुदायका मेरा साथीहरू हुनुहुन्छ बुवा, नरोई बस्नु होला।
हजुर हजुर, धन्यवाद, धन्यवाद। किन रुन्थेँ, किन रुन्थेँ, आनन्द।
बुवालाई त रुवाइदिनु भयो।
होइन, मैले भएको कुरा भनेको, अब छोरीले त्यसो भन्दा पक्कै मन त रोइहाल्छ नि अलिअलि बुवाको होइन, ठिकै छ।
बुवाले दसैँ तिहारमा आशीर्वाद मजाले दिनुहुन्छ होला दसैँमा त है, टिका लाएर।
होइन, दसैँ तिहार पर्खिनै पर्दैन आशीर्वाद लिन, जहिले हामीलाई भरपुर दिइराख्नु भएको छ त्यस्तो।
बुवा सहन सक्नु भएन, भित्रै पस्नु हो, आँखाभरि आँसु आयो। आमा पनि रुँदै हुन्छ, नरुनु होला। दर्शक पनि आज हामीले चाहिँ 9 वर्षको उमेरमा हराइरहेका चाहिँ केदारनाथ लामिछानेको घरमा तपाईँहरूलाई लगेर गएका थियौँ। हामीले केदारनाथ लामिछानेको घरमा उहाँको दुईटा छोरो हुनुहुँदो रहेछ। एउटा छोरा त बित्नु भएछ, छोरी कान्छी छोरी, अर्की जेठी छोरी विवाह गरेर मैले ज्वाइँ कहाँ पठाएको छु, ज्वाइँको हातमा भनेर बुवाले भन्नुभयो। उहाँको कथा सुन्दाखेरि हामी सबैको मन रुन सक्छ। बुवा आँखाभरि गभरि आँसु पारेर मसँग चाहिँ पुनः फेरि परिवारसँग कुरा गर्दा गर्दै मसँग फेरि बोलिराख्नु भएको छ। बुवा सक्नु भएको छैन, मैले विगतको कुराहरू कोट्याइरहेको छु। यो कोट्याउने मेरो रहर त होइन, र पनि उहाँ परिवारबाट टाढा हुनुभएको रहेछ। 65 वर्ष भएछ भीमप्रसाद लामिछानेसँग सिन्धुलीबाट छुटिएको र आमासँग र बाबासँग छुटिएको यादगारहरू धेरै नै छन्। बाबा आमाको मैले माया पाइनँ, मैले चाहिँ हजुरबाको माया पाएँ। गोठ गोठमा म हिँड्थेँ बिरु सर, म बाख्रा।
चराउन हिँड्थेँ अथवा गाई गोठमा म हजुरबासँग हिँड्थेँ। त्यसरी नै मेरो जिन्दगीको यात्राहरू बित्यो र 9 वर्षको उमेरबाट म भारत हुँदै भारतका विभिन्न ठाउँ हुँदै म पुगेँ। पछाडि भारत हुँदै म झापाको यो चाहिँ बुदाबारीदेखि केही तलतिर पुरानो धाइजनमा आएँ। यहाँनिर देउराली परिवारको चाहिँ म काम गर्न थालेँ, चाहिँ धानको चाहिँ बिटाहरू कुट्न थालेँ, पैसा कमाउन थालेँ, जोरजाम गरेँ। 40-41 वर्षको उमेरमा सुवेडी थर्की ब्राह्मण समुदायको छोरी चेली मैले विवाह गरेँ। जय जन्म भयो, दुईवटा छोरी, तिनवटा छोरा, एउटा छोरा बिते भनेर उहाँको कथा सुनाउनुहुन्छ। ती कथाहरू सुन्दा हामी सबैको मन रुन सक्छ। बाल्यकालमा धेरै दुःख पाउनु भएछ है बुवा, उता इन्डिया घुम्दा, नेपाल घुम्दा।
हजुर, दुःख चाहिँ धेरै पाइयो, तर आत्मग्लानि चाहिँ थिएन मलाई। जेसुकै होस्, मर्दा मर्छु, बाँच्दा बाँच्छु, मलाई त्योसँग चाहिँ सम्पर्क थिएन।
तपाईँ बाँच्नु भएर अहिले परिवारमा छोरीहरूको जन्म भयो, छोराहरूलाई जन्म दिनुभयो, तपाईँको चाहिँ सन्तान पनि रह्यो संसारमा, होइन बुवा?
हजुर,
परिवार आए होइन त?
रहेछ मेरो कर्ममा रहेछ।
कर्म ठुलो रहेछ।
जे होस्, मैले जहिलेबाट परिवारमा ऊ भएर बसेँ, मैले जस्तो बिहे गर्दा पनि बाठा केटी मसित बस्दैनन्, म सेवा पुर्याउन सक्दिनँ भनेर सोझी केटी हेरेर बिहे गरेको हुँ।
तपाईँले
उसलाई दुःख नदिकन तँ फेरि खाने है, मेरो घरमा खानापिना तैँले दुःख नगर्नु भनेर नै उसलाई राखेको छु। अनि नानीहरूलाई पनि म अर्थ कुरो धेरै त्यस्तो उस्तो गर्न दिन नसके पनि खानेपिनेमा चाहिँ दुःख नगर है बाबु, मजाले खाऊ, के खान्छौ खाऊ भन्छु। जस्तो बालबच्चाले यस्तो चिज खान मन लागेको छ, ल्याएर खाइहाल, ल्याएर खाइहाल भन्छु, म दिइहाल्छु पैसा।
भनेपछि कुनै ठाउँमा तपाईँले चाहिँ त्यस्तो टार्नुहुन्न, सबै खानु भन्नुहुन्छ।
त्यस्तो खानु भनिदिन्छु।
तपाईँले बाल्यकालमा धेरै दुःख पाउनुभयो बुवा? कुनै दिन नखाएको क्षणहरू छ जिन्दगीमा, बच्चामा हिँड्दै जाँदा
ए त्यस्तो त कति छ कति छ, 4 दिन 5 दिनसम्म जस्तो यो घाँटी सुकेर घडीको सेकेन्ड सुई जस्तो मेरो शरीर चलेको पनि छ।
त्यति बेला खाना नपाउँदाखेरि
त्यो पनि इतिहास छ मबाट। अब यी अलिक कोट्याइरहन पनि सक्दिनँ।
मन फाट्छ? ल नरुइकन बस्नुहोस्,
रुन्न रुन्न, अहिले किन रुनु म?
भाइको यादले नरुनु होला, भीमप्रसाद लामिछानेको याद गरेर नरुनु होला, हजुरबाको नाम सम्झेर नरुनु होला,
होइन, अब भाग्यमा छ भने भेटघाट हुन्छ, छैन भने पनि अब जस्तो मेरो नानीहरूलाई मेरा आफ्ना मान्छे छैनन् भन्ने महसुस छैन, उनीहरूलाई आफ्ना मान्छे प्रशस्ति छन्। जस्तो मैले यी इष्टमित्रहरू सबैसित नानीहरू घुलिमिली बसिया छन्, आफ्नै आफ्ना छन्, दाजुभाइ छन्, दिदीबहिनी छन्, इष्टमित्र छन्, सबै छन् मेरो।
नरुनु है बुवा।
रुन्न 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 रुन्न।
दर्शकबिन, कार्यक्रमको अन्त्यमा छौँ। आज हामीले चाहिँ 9 वर्षको उमेरमा मर्छु भनेर हिँडेका चाहिँ एकजना साहसी, मर्नलाई पनि साहस गर्छन् कसैले भने कसैले बाँच्नलाई साहस गर्छन्, एक साहसी साना चाहिँ 9 वर्षीय चाहिँ केदारनाथ लामिछाने यी बाहुन साना ठिट्यौली चाहिँ उमेरका चाहिँ यी हजुरबा अहिले बुढ्यौली हुनुभएछ, 75 वर्षको पुग्नुभएछ, हराएको 65 वर्ष भएछ। उहाँसँग गरेको उहाँको जीवन भोगेको कथाहरू, जिन्दगीको कथाहरू सबै हामीले कोट्यायौँ। यो कोट्याउँदाखेरि भीमप्रसाद लामिछाने सिन्धुलीमा रहेका भीम दाईसँग भेट हुन्छ कि भन्ने, उहाँको भाइ भीम लामिछानेसँग भेट हुन्छ कि भन्ने चाहिँ हिसाबले हामीले यो भिडियो सामग्री बनाउन बाध्य भयौँ। हामीले त उहाँको कथा मात्रै ल्याउन आएका थियौँ। सानै उमेरमा 9 वर्षकै उमेरमा मर्छु भनेर हिँडेका बाउको बुवाको हिम्मत के रहेछ, कस्तो कथा रहेछ, किन हिँड्नु बाध्य बन्नुभएको रहेछ भन्ने कथा कोट्याउन आएका थियौँ। तर कोट्याउँदा कोट्याउँदै अब परिवारसँग भेटाउने कोसिस पनि गर्दैछौँ। हामी सँगै रहनुहोला। भीमप्रसाद लामिछानेसँग भाइसँग भेटियो यदि भने उहाँका भाइलाई हामी झापा झिकाएर झापा बोलाएर उहाँका दाई केदारनाथ लामिछानेसँग, सिन्धुलीका भाइसँग हामी भेटघाट गराउँछौँ। हामी सँगै रहनुहोला। कार्यक्रमको अन्त्यमा छौँ। बोलेर साथ दिनुभयो भीमप्रसाद लामिछाने तपाईँको काकालाई हामी तपाईँको उता छोडिएका सिन्धुलीमा छोडिएका लामिछाने परिवारसँग हामी भेटाउने कोसिस गर्छौँ। ल ल, thank you है।
हुन्छ, तपाईँले आएर हाम्रो यति इन्टरभ्यू लिनुभयो, यो इन्टरभ्यू हेरेपछि पक्कै हाम्रो काकाको केही न केही खोज खबरहरू आउँछ होला भन्ने म एकदम आशावादी छु।
नरुनु बुवा त रुवाउनु भयो, तपाईँको कुराले बुवा रुनुभयो। अब तपाईँ चाहिँ नरुनु होला, ढुक्कले बस्नु होला है, स्ट्रङ भएर बस्नु होला है।
हुन्छ।
तपाईँको काकाको परिवारसँग भेटघाट गर्नुपर्छ। ल ल आमा, ढुक्कसँग बस्नु। ल बुवा है, ढुक्कसँग बस्नु।
हस् हस् हस्,
मैले तपाईँको कथा कोट्याइदिएर रुवाइदिएँ, अब नरोइ बस्नु होला।
त्यस्तो होइन, त्यस्तो होइन,
हामी सँगै रहनु होला। क्यामेराम्यान मिलन मगरलाई पनि विशेष धन्यवाद दिँदै र हामीलाई चाहिँ विभिन्न चाहिँ यहाँसम्म ल्याउनका लागि विभिन्न स्थानबाट चाहिँ सहयोग गर्नुहुने हाम्रा जेठाबा चाहिँ जेठाबा सिरियलका चाहिँ आदरणीय हाम्रा चाहिँ मित्र चाहिँ जेठाबालाई विशेष धन्यवाद दिँदै, रेगन प्रसाई सरलाई विशेष धन्यवाद दिँदै र आजको अतिथि केदारनाथ लामिछाने र छोरी, उहाँको छोरी, उहाँको श्रीमतीलाई पनि विशेष धन्यवाद दिँदै, हेर्नुहुने लाखौँ दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै र खोज्न सहयोग गर्ने सिन्धुलीका हाम्रा दर्शकहरूलाई पनि विशेष धन्यवाद दिँदै म बिरु लिम्बू झापाको यो पुरानो धाइजनबाट बिदा हुन चाहन्छु।
त्यस्तो होइन। अब।
हस्त नमस्ते सेवारो। अब हामी परिवार भेटिन्छ पक्कै पनि, भेटाएको खबर पनि ल्याएर आउँछौँ, हामीसँग रहनु होला। बुवा ल ढुक्कसँगले बस्नु होला, हामी भाइलाई भेटाउने कोसिस गर्छौँ।
हस्, धन्यवाद, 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 धन्यवाद।
ल thank you, thank you बुवा। ल ल नानी thank you.
यो नानी पनि मैले काखैमा हुर्काएको।